फेरि पनि तपाईहरुलाई नयाँ अपडेटका साथ क्याम्ब्रिज अप स्किल इक्जाम टेस्टको बारेमा नयाँ तथ्य तपाईहरुलाई म दिन गइरहेको छु। करिब लगभग 17,000 क्यान्डिडेटहरूले फर्म भरेको अवस्थामा अहिले लगभग 5 देखि 5,500ले चाहिँ इक्जाम दिइसकेको छ र यसमा पास हुनेको सङ्ख्या भनेको जम्मा 100 जना भन्दा अहिलेसम्म पुगेको अवस्था छैन। अब मान्नुहोस्, यो पास रेसियोले मागेको 2300 जनाको क्यान्डिडेसी पुग्छ कि पुग्दैन होला। यो एउटा किन पनि अहिले यो बाध्यता भएको छ, किन पनि यो इस्यु उठिरहेको छ भने नेपाल सरकार र इजरायल सरकारबीच एउटा सम्झौता हुँदा त्यहाँका पिपाले चाहिँ स्पिकिङमा एउटा B1 लिएर आउनुपर्छ भनेर प्रावधान राखेको यो तथ्यलाई अब त्यो B1 लिएर आउन सक्ने 17,000बाट 2300 पुग्छ कि पुग्दैन होला भन्ने क्वेसन खडा उठेको छ। अब यो कुरालाई सबैले धेरै क्यान्डिडेटहरूको हेर्ने हो भने चारवटा क्याटेगोरी मध्येमा सबैले अरूमा B1 अथवा A2 सम्म लिएर आएको र स्पिकिङमा चाहिँ भने A2ले मात्रै लिएर आएको, B1 आउन नसकेको अवस्था छ। इङ्ग्लिसको मै हुँ भन्ने र एकदमै प्रुडेन्ट भएका क्यान्डिडेटहरूले पनि स्पिकिङमा चाहिँ B1 लिएर आउन सकिरहेको छैन। बोर्डिङ पढाउने टिचरहरू, इङ्ग्लिस टिचर नैहरू र इन्स्टिच्युटमा पढाउनु हुने इन्स्टिच्युटका टिचरहरू, इङ्ग्लिस ट्रेनिङ नै गराउने टिचरहरू सहित धेरै मात्रामा यस्तो अवस्थामा फेल भइरहेको छ। यो एउटा प्रब्लम कहाँ पनि आइरहेको छ भने एआईद्वारा टेस्ट हुने भएको कारणले, मापदण्डभित्र पुरा पर्न नसकेको कारणले, एआईले रिजल्ट दिने भएको कारणले पनि धेरै मान्छेहरू, धेरै क्यान्डिडेटहरू फेल भइरहेको छ। किन सबैजना यतिखेर मूक दर्शक भएर बसिरहेका छन्, त्यो बुझ्न सकेको छैन। तर अब यो सम्बन्धमा चाहिँ नेपाल सरकारले ठुलो भूमिका खेल्नुपर्नेछ। त्यो लेभलमा काम गर्न जाने कामदारहरू, केयर गिभरहरूले के B1 लिएर आउन सक्ने ल्याकत राख्ला इङ्ग्लिस स्पिकिङमा? यो ठुलो प्रश्न हो। यो प्रश्न अब सबैले आफ्नो ठाउँबाट उठाउनु होला। सबैजना मूक दर्शक भएर नबस्नु होला। मैले त तपाईँहरूको प्रतिनिधिमूलक पात्रको हिसाबले बोलिरहेको छु। आवाज उठाउनु होला यो बारेमा। र तपाईँको सपना सपना मात्रै हुन सक्ला। तपाईँले गर्नुभएको वर्षौँदेखिको मेहनत एउटा इङ्ग्लिस स्पिकिङले तपाईँको सपना तुहाउँदैछ। हिजोको दिनमा एफइटीमा सहज थियो। एफइटी इङ्ग्लिस गरेर जाने धेरै क्यान्डिडेटहरू अहिले पनि हुनुहुन्छ। तर अहिले यतिखेर मात्रै क्याम्ब्रिज अप स्किल टेस्ट नै किन? यो लेभलको इङ्ग्लिस केयर गिभरबाट खोजेर पाइन्छ? के यो लो लेभलको काम गर्न जाने यी कामदारहरूबाट यो इङ्ग्लिस खोजेर पाइन्छ? उनीहरूको सपनामा, उनीहरूको पेटमा लात हानेको होइन? यो बुझ्न आवश्यक छ। सबैजनाले यो भिडियो सेयर गर्नुहोस् र सम्बन्धित निकायसम्म पुर्याउनको लागि तपाईँहरूले सहयोग गर्नुहोस्।